न्यू सङ रिलिज भएको छ नि त, त्यही भएर
ओइ बसेन हो।
खुसी लागिरहेको छ क्या मलाई त, भेट हुन पाएँ नि त सबैजनासँग।
आज फर्स्ट टाइम भेटेको है उहाँसँग।
Happy birthday, happy birthday to you. ल आमाले पनि खुवाउनु अब। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि म चाहिँ रेडी भइसकेको छु, यहाँ ब्याग पनि छ। सो मेरो छोरी पनि रेडी भइसकेको छ। हामी चाहिँ आज चाबेल आएको छौँ, चाबेल उताबाट।
चाबेलबाट भ्लग स्टार्टिङ गर्दैछु।
मेरो बुढो पनि हुनुहुन्छ यहाँ, रेडी भइसकेको छ।
अब हामी चाहिँ आज चाहिँ जहाँ जाँदैछु त्यो ठाउँ चाहिँ स्पेसलवाला हुनेछ। म चाहिँ एक ठाउँमा मात्र जान्छु, एक ठाउँमा जाँदिनँ। सो भन
छोरी र म चाहिँ दुई ठाउँमा जानुपर्ने छ। दुई ठाउँमा भन्नाले पहिला फर्स्टमा चाहिँ हामी यता कोटेश्वर जान आँटेको, हामी तिनैजना। अनि त्यहाँ चाहिँ अब कसले भेट्नको लागि भनेर चाहिँ हजुरहरूले पनि प्रायः सबैजना चिन्नु नै हुन्छ उहाँ दाइलाई होइन, भए पनि त्यहीँ गएर देखाउने छु हामीले पनि होइन त, को कोसँग भेट हुनेवाला छ भनेर होइन।
को कोसँग भेट हुनेवाला छ होइन?
अब हामीलाई पनि थाहा छैन, एक्साइटेड छु अब को कोसँग भेट हुन्छ हुँदैन होइन। सो जाँदैछु। अनि त्यसपछि चाहिँ मेरो बुढो फर्किनुहुन्छ, अनि छोरी र म चाहिँ अन्तै ठाउँमा जानेछु, त्यहाँ पनि देखाउने छ हजुरलाई। स्पेसल है, स्पेसल सरप्राइज हुन्छ। सो हामी निस्किसकेको, पानी परेको थियो, कत्रो ठुलो पानी परेको थियो। अनि यता चाबेल आएर रोक्यौँ। ओह छोरी चाहिँ त्यहाँ यस्तो पारा हाफ प्यान्ट र टी सर्ट लगाएको छ छोरीले पहिलोपटक यसरी।
ल अब निस्किनु।
ल निस्किन। अहिले चाहिँ पानी परिरहेछ, हामी चाहिँ चाबेलबाट निस्क्यौँ। दाइले लिन आउनु भएको छ, अब पुऱ्याउन जानुहुँदै, दाइले चाहिँ पुऱ्याउन जानुहुन्छ हामीलाई।
पानी पऱ्यो त,
अगाडि छ छोरी, पछाडि छु।
पानी पऱ्यो,
चाबेलबाट निस्क्यौँ, पानी पऱ्यो खै त। अनि
छाता ल्याएन।
छाता पनि ल्याएको छैन, यसो सानो पानी परेर चाहिँ ठुलो पर्न सक्छ, तर छाता ल्याउन बिर्सेछु है। अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छु। अनि हामीले भनेको थियौँ नि अघि, सो मेरो बुढो र छोरी चाहिँ यहाँ खेल्दैछ। यहाँ टिकटकहरू बनाउनको लागि आएको थियो, यहाँ दाईहरूसँग पनि भेट्नुको लागि। अनि यता टेक्निक दाई हुनुहुन्छ, चिन्नुहुन्छ होला सायद होइन हजुरहरूले, किन नचिन्नु र। दाईहरूसँग भेट भयो, टिकटक बनायौँ, टिकटक बनाउँदै हुनुहुन्छ, अनि फोटो खिच्दै हुनुहुन्छ नि त, त्यही भएर। अनि मेरो छोरी चाहिँ ए कस्तो राम्रो ठाउँ रहेछ क्या, हरियो, त्यही भएर। हेर्नु न यो खोला चाहिँ यत्रो ठुलो आइसकेको रहेछ अहिले त, सबै कति ठुलो भएछ क्या खोला। अनि उसलाई रमाइलो भएर चाहिँ बाबा चाहिँले यहाँ खेल्न लगिसकेको छ नानीलाई चाहिँ। अनि म यता जान्छु एकछिनमा।
हेरिरहँ ती आँखामा दिन रात नभनी, बेरिरहँ यो छातीमा कुनै समय नगनी।
ल अनि अहिले चाहिँ यहाँ हाम्रो भइसकेको छ। अनि यता हाम्रो सिस भेटिसकेको छु।
हेलो, नमस्ते।
Welcome छ हजुरलाई पनि मेरो ब्लगमा।
Thank you so much.
म चाहिँ तपाईँको बिग फ्यान के, मैले कति गीतहरू सुनेको हुन्छु नि त तपाईँको, अनि कति भिडियोहरू पनि हुन्छ नि त।
हो, thank you so much.
अनि कस्तो भेट्छु भनेर सोचेको पनि थिएन मैले आज, कस्तो भेट हुन पाएँ, एकदम
अरू पनि हेरिदिनु होला। मैले पनि हजुरहरूलाई सुरुदेखि नै, सुरुको स्टार्टिङ भ्लगदेखि नै हेर्दै आएको, बेबी जन्मेको सुरुमा तपाईँहरू अहिलेसम्म पनि हेरिरहन्थेँ क्या, अनि यता पसल गर्न थालेको हेरिरहन्थेँ। आज भेटेँ, खुसी लाग्यो।
कस्तो खुसी लागिरहेछ क्या मलाई त, भेट हुन पाएँ नि त, सोचेकै थिएन मैले त।
मैले नि भ्लग बनाउन आँट गर्छु तर आउन्न फेरि मलाई।
तर प्रायः उ गर्नुपर्छ, ट्राई गर्नुपर्छ, भइहाल्छ नि। फर्स्ट फर्स्टमा चाहिँ अलिक गाह्रो नै हुन्छ, त आउँदैन मलाई त मोबाइल समाउन थियो, अझ त अहिलेसम्म त राम्रोसँग समाउन आउँदैन, मोबाइल बनाउन आउँदैन क्या।
ल, हजुरको भ्लगको नाम के अरे?
सो अनि मनोज मुना
मुना मनोज? मनोज मुना। हेरेर बस्नुहुने सबै दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। मैले गाएको नयाँ नयाँ गीतहरू आइरहेको हुन्छ, हेरिदिनु होला सबैजनाले, सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला।
हजुरहरूको मायाको खाँचो छ र मनोज मुना भ्लगलाई पनि सब्सक्राइब गरिदिन नभुल्नु होला।
अनि यता सबैजना हुनुहुन्छ दाइ दिदीहरू। नानी कहाँ गएको नि, नानीलाई चाहिँ भोक लागिसक्यो अरे, खै कता लानु भयो थाहा नै छैन। म त कत्रो छु, हेर्नु न यहाँ, म त कत्रो अग्लो हौ।
हेलो गाइस, नमस्ते सबैजनालाई।
Welcome छ।
Thank you.
म यत्रो छु, म त तपाईँको यहाँ पनि नआउँदो रहेछ हौ, म सानो छु क्या, त्यही भएर।
बिचरा
अनि आज जस्तो भेट भयो नि त सबैजनासँग,
कस्तो कस्तो हजुर, आज फर्स्ट टाइम भेटेको है उहाँसँग।
एकदम खुसी लाग्यो भेट हुन पाएँ होइन।
मलाई नि एकदम खुसी लाग्यो।
भिडियोहरू हेरिरहेको हुन्थेँ क्या मैले। So
A thank you.
Thank you so much हजुरलाई पनि,
धन्यवाद।
अनि औ गीत बजिरहेको रहेछ हौ। गीत बज्दाखेरि त युट्युबमा त हुँदैन नि त। ए उता जानुभएछ हौ मेरो छोरी र बुढो त, मेरो नानी। म जान्छु अब त्यता। यहाँ मान्छेहरू धेरैजना हुनुहुन्छ नि त। अनि मैले अघि भनेको थियो यहीँ आउनको लागि हो क्या, दाइले बोलाउनु भएको थियो एबिसी दाइले। सो त्यही कारणले नानी चाहिँ सानो, उसले भोक लागिसक्यो। अब जाने होइन हामी त जाने।
छोरी मान्नै मानेन, अब जाने उता बस्नु मन आएन कि।
टिकटकहरू बनाइसकेको छु। एकचोटि दाइसँग भेट भएर कुरा गर्नुपर्ने छ। दाइको न्यु सङ रिलिज भएको छ नि त, त्यही भएर सपोर्ट गरिदिनु होला होइन हजुरहरूले पनि।
दाईको गीतहरू सुन्नुभएको होला। अब म भन्छु दाईको गीत नजर लाग्ला नि, अनि काला काला आँखामा चस्मा लगाउले, अनि धेरै गीत हिट एकदम सुपर डुपर गीतहरू।
दाइको गीतहरू किन नसुन्ने है, कस्तो राम्रो राम्रो गीतहरू आउँछ। ए लभ सङहरू झन् कस्तो दामी दामी आउँछ नि त। अब म एकछिनमा दाइसँग पनि भेट्छु, अनि त्यसपछि जान्छु। अनि सरप्राइज भनेको थियो नि त, म चाहिँ अनि त्यही ठाउँमा पनि जानुपर्ने छ है।
हामी चाहिँ यता आएको मान्छे एकदम रातै पऱ्यो क्या, यताउति घुम्दा घुम्दा के के गर्दा गर्दै रात परेर राति राति हिँड्नु परेको छ। अब ऊ सामानहरू पनि यति भयो कि कोसेली धेरै पछि माइत आएको छ हुन। ओइ बसेन हो यसले त, ओइ भिडियो गर्न दिएन त मलाई त। अब यस्तो झ्याउझ्याउमा के बनाउनु, अब let's go. हामी चाहिँ अब
बुवादेखि पनि फर्किन आँटिरहेको छ तपाईँ,
म त फर्किने हो यार, त्यस्तो नभन न।
ज्वाइँ देखिसक्यो।
ल
यहाँको नजाने कुरो भयो, किनभने छोरी जानु मन लागेन रे।
राति राति छोरीलाई छोडेर म जान सक्दिनँ।
मलाई चाहिँ बहिनीहरूले लिन आइसकेको रहेछ तल। बहिनीहरू आइसकेको रहेछ, मैले देखिसकेको छु, त्यता तल आइसकेको छ। अनि साथीहरू के भने नि, आज चाहिँ भाइको बर्थडे छ क्या मेरो भाइको। अनि मैले चाहिँ बिर्सिसकेको छु भनेको बर्थडे पनि। अनि दिउँसो फोन गरेर बहिनीले भयो दाइको बर्थडे छ भने, अनि नमनाउने कुरो रहेछ। म चाहिँ सरप्राइज दिउँ न त भनेर केक लिन जाने, अहिले भाइलाई थाहा नपाइकन केक लिन जाने भनेको सरप्राइज खै लिन आएन। अब हामी चाहिँ जान्छु। यो चाहिँ कान्छी बहिनी भयो।
सुर्बिना पनि काठमाडौँ पढ्ने भइसक्यो।
कति क्लासमा पढ्यो अरे?
मलाई नमस्ते गरेको खै त।
तिन क्लासमा पढ्यो। भेनालाई नमस्ते गर्नु पर्दैन। ऊ चाहिँ लजाउँछ नि त लुकेर बस्छ क्यारे। अनि अब म चाहिँ अहिले एकछिन केक लिन जान्छु, नभनिकन जानुपर्छ केक लिनलाई चाहिँ सरप्राइज भन्नुपर्छ सरप्राइज।
यो न त अब
यहाँ चाहिँ अहिले चाहिँ बुवा आमा सबैजना हुनुहुन्छ हाम्रो चाहिँ यहीँ, त्यही भएर म चाहिँ माइत पनि यहीँ आएको है, सातो बाटो। मैले चाहिँ केक ल्याएर यहाँ राखेको छु भाइलाई। अनि भाइ चाहिँ माथि तरकारी पकाउँदैछ, त्यही भएर यहाँ उभिरहेको। यहाँ सानी आमाले हेर्न जानुभएको, अब तरकारी पकाउँदै रहेछ क्या, त्यही भएर चाहिँ अहिले नै सरप्राइज नगरौँ भनेर बसिरहेको छु। अब एकछिनमा जान्छु कि माथि रुममा चाहिँ जानु पर्ला होला बरु, माथि पनि आमा पकाउँदै हुनुहुन्छ। को ल्याउनु? म चाहिँ यहाँ बसेर आएको छु। लाइटर खै, त्यो त लाइटर पनि
के हेरेको?
कस्तो स्प्रेको
माथि।
खोल्न त रहेछ भित्र।
खुवाउनु पनि आएन मलाई। ल भित्र छ। अब म चाहिँ त्यस्तो गर्ने होइन, ढोका खोल्नु न, ढोका खोल्नु न। Happy birthday! Surprise! यहाँ हेर न, यहाँ मलाई साथीहरू पनि यत्रो यत्रो तरकारी पकाउँदैछ भनेको नि मैले। भाइ चाहिँ यहाँ सरप्राइज पछाडिबाट यसरी ए कहाँबाट आएको छोरी, ह्याप्पी बर्थडे भाइलाई।
ओइ के हो यस्तो सामान? ले के खायो?
हेट, मलाई यो खोल्नै नआएर त्यहाँ टाम ट्याम लागेर बसेको नि बाहिर। लु राख त्यहाँ। अहिले अब एकछिनमा केक काट्ने बेलामा मासु पाक्दैछ कि यहाँ हाम्रो मासु, त्यही भएर सरप्राइज है। ल ह्याप्पी बर्थडे टु you सबैजनालाई भन्नु न कि मलाई मात्र बोलाएन भाइलाई चाहिँ लजाउँछ नि त, त्यही भएर। ल साथीहरू अब अहिले एकछिनमा देखाउँछु है। माथि आमा पनि हुनुहुन्छ, अब म चाहिँ माथि जान्छु। वर्षा र केक चाहिँ यहाँ ए फुत्किसकेछ केक त, तर केक चाहिँ केटीको जस्तो परेछ है, पिङ्क कलरमा केक। आधा केक मात्र काट्ने हो। ल है, तल तल दिले आधा साइड साइड झिरे झिरे। यो चाहिँ के भन्छ यसलाई,
कहाँ
निकाल्छु म चाहिँ।
खै भाइ
बर्थडे
हेरन्दै अहिले
यता आमा हुनुहुन्छ, बुवा सबैजना हुनुहुन्छ। ल ल नै यो चाहिँ यहाँ राख्ने। दिला त ह्याप्पी बर्थडे भाइ लेखेको छ है, ह्याप्पी बर्थडे भाइ। स्टार्ट भयो अब चाहिँ। त्यो त हातले नै गर्ने हो, सुर सुर सुर। झिर झिर न यो बाल्ने हो पहिला। केक लिलामा मजा आधा केक पक्लाप होला। थे दुईटा ल, ऊ दुईटा होला, दुईटा हातमा राख्ने अनि झुर झुर गर्ने हो। त्यो टिन्ने न खाइलाई त्यो बाल्न पनि आउँदैन। ल ल ल है, अब भयो है। ल है, अब केक काट्नु आँट्यो है, झिरझिर गर्ने त्यहाँ अनि ह्याप्पी बर्थडे भन्ने। अब खै त लाइटर हो, त्यतैपट्टि हो। अनि एक सेमरामिनको आमा अल्छी यहाँ करी चुङ्ला झिरझिर। ल ल खाइ खाइ अब खाइ
उल्टो
भएन त। ए उल्टो उल्टो गरिरहेको
खाइ बाबा बाबा
टुप्पो, त्यो टुप्पो त बाल्ने होइन नि। ल है, ह्याप्पी बर्थडे टु you. ल ह्याप्पी बर्थडे सबैले happy birthday to you, happy birthday. सकेछ स्प्रे नै।
कसले
Happy birthday to you.
ल कहाँ सक्यो?
ल अब त्यहाँ नाम सुर उ गर्ने अनि त्यो अक्षर मेटाउने अनि काट्ने।
ल ह्याप्पी बर्थडे भन्नु न
ल गराउने सबैजना। Happy birthday to you, happy birthday to you, happy birthday to you.
अनि ल फर्स्टमा चाहिँ कसलाई आमालाई खुवाउने हो? ल ल अब हाम्रो मामालाई खुवाउनु पहिला। बाजे हुनुहुन्छ, बाजे चाहिँ गफ गर्दै हुनुहुन्छ क्या, त्यही भएर फर्स्टमा बाजेलाई खुवाउनु पर्ने हो। बाजे बिजी हुनुहुन्छ। ल ह्याप्पी बर्थडे। ल भ्रान्गा।